नै हो। अब यसमा चाहिँ मेरो स्यालेरी आउने गर्छ। अनि जापानको एक महिनाको स्यालेरीले चाहिँ के कति खर्च हुन्छ त म देखाउँछु। स्यालेरी कति आयो हेरौँ है त। सिधै। टक्क स्यालेरी निकालेर म चाहिँ रुमतर्फ जान लाग्यो। एकदम चिसो चाहिँ, घाम लागे पनि धेरै नै चिसो छ। फोन समाउँदा पनि हात चाहिँ कामिरह होइन। त्यो भएर चाहिँ म तपाईँहरूलाई रुममा गएर देखाउँछु कति आयो भन्ने कुरा, अनि खर्च पनि कति छ भन्ने कुराहरू पनि म देखाउँछु तपाईँहरूलाई है त। अब चाहिँ म रुममा गएर भिडियो बनाउँछु। ल, फाइनल्ली पैसा चाहिँ हातमा परिसकेको छ। कति आयो ल गनौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। 11 मान भनेपछि 1,10,000 भयो। योबाट चाहिँ अब एक महिना खर्च हेरौँ है त। 1, 2, 20,000 चाहिँ रुमबाट चोखो जान्छ। अनि 10,000 चाहिँ बिजुलीको, ग्यासको र पानीको गरेर तिर्न पर्यो। अब अनि 10,000 चाहिँ इन्सुरेन्स तिर्नु पर्यो। अनि 20,000 आफूलाई यताउता हिँड्दा अनि चामल सामल तरकारी सरकारी पनि किन्न पर्यो। यो मध्ये 1, 2, 3, 4, 40,000 त गएकोलाई तिर्नु परिहाल्यो। एकैचोटि तिर्नुभन्दा 40-40 हजार महिनामा तिरेपछि सजिलो हुन्छ। अब बच्यो एक मान। एक मान भनेको 10,000। अब 10,000ले 15 लाख लागेको ऋण तिर्ने कि ऋणको ब्याज तिर्ने कि किस्ता तिर्ने? अब यस्तो पाराले जापानको बसाइ के होला, आफै भन्नुहोस् त साथीहरू। जापानको महँगाइ प्लस खर्च कति छ भने त तपाईँहरू थाहा पाइहाल्नुभयो, मैले देखाइहालेँ। अनि यसै गरी तपाईँहरू पनि जापान आउन चाहनुहुन्छ भने सकेसम्म चाहिँ आफ्नै पैसामा आऊ होइन। यो 16-17 लाख ऋण हालेर चाहिँ सकेसम्म नआऊ। 7-8 लाखसम्म ऋण हालेर आयो भने चाहिँ जापानमा एकदम बस्न र काम पाइयो भने चाहिँ सजिलो हुन्छ। 17-18 लाख पुरै जो ऋण खोजेर आयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएर आउने बेला चाहिँ अलिकति ध्यान दिएर आउनु होला। अनि भाषा पनि अलिकति राम्रो बनाएर आउनु होला। भाषा भएन भने चाहिँ एकदम गाह्रो छ। र यति भन्दै चाहिँ आजको मेरो छोटो मिठो भ्लग चाहिँ यहीँ बन्द गर्दछु। लास्टमा अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त।